धेरै ठाउँमा पुग्न सकिन्छ, धेरै मान्छेहरूसँग भेट्न सकिन्छ। कस्तो मान्छेसँग भेटेँ, कस्तो ठाउँमा पुगेँ भन्ने त्यति धेरै चिन्ता नगर्नुहोस्। तपाईँ हरेक मान्छेसँग भेट्दा र हरेक मान्छेलाई तपाईँले प्रेम भाव प्रकट गर्नुहोस्। हरेक भेट्ने मान्छेलाई तपाईँले प्रेम गर्नुहोस्, प्रेम भाव प्रकट गर्नुहोस्, आत्मीयताको महसुस गराउनुहोस्, एउटा नजिकपनको आवाज दिनुहोस् र मेरो पनि कोही छ भन्ने, भर्खर भेट्दा पनि कस्तो मजाले प्रेम गर्ने, माया गर्ने र एउटा प्रेम भाव दर्शाउने मान्छेहरू भेटेँ भनेर त्यो मान्छेले महसुस गरोस्। त्यस्तो बानीको विकास गर्नुहोस् र तब जब तपाईँले प्रेम कसैलाई दर्शाउनुहुन्छ नि, तब तपाईँले उसबाट पनि प्रेम पाउनुहुन्छ। जब तपाईँले कसैलाई माया गर्नुहुन्छ नि, तब उसबाट पनि तपाईँले माया पाउनुहुन्छ। दुनियाँको कुनै कुनामा पुग्नुहोस्, जब तपाईँसँग प्रेम भाव छ भने हरेक मान्छेले तपाईँलाई पनि मायाले हेर्छन्, प्रेमले हेर्छन्। त्यसकारण चाहिँ नि दुनियाँका हरेक मान्छेहरूले भन्ने कुरा के हो भने, जब फुल दिइन्छ नि, तब फुलको जवाब पत्थर होइन, फुल नै पाइन्छ। जब माया प्रेम दिइन्छ, सद्भाव दिइन्छ, केही सहयोग दिइन्छ नि, सहयोगको बदला सहयोग नै पाइन्छ। आफू मात्रै समृद्ध हुनु ठुलो कुरा होइन, आफू मात्रै खुसी हुनु ठुलो कुरा होइन, आफू मात्रै सम्पन्न हुनु ठुलो कुरा होइन। म तपाईँहरूलाई बताउँ, यो सारा जगतका चराचरहरूलाई कमसेकम एउटा आत्मशान्तिको आत्मबोध गराउनका लागि तपाईँले पनि केही शब्दहरू खर्चिन सक्नुहुन्छ। आफू मात्रै बन्नेतिर नलागौँ, आफू मात्रै सम्पन्न हुने, आफू मात्रै खुसी हुने होइन। सबैलाई खुसी बनाउन पनि त सकिन्छ, सबै पनि त खुसी हुन सक्छन्। तपाईँ खुसी हुन सक्नुहुन्छ भने कहाँ पुग्नुहुन्छ र कोसँग भेट्नुहुन्छ भन्नेले त्यति धेरै अर्थ राख्दैन। जब तपाईँ खुसी हुन थाल्नुहुन्छ, ती मान्छेहरूलाई खुसी दिनुहोस् जो तपाईँसँग भेट्छन्। ती मान्छेहरूले युगौँ युगसँग तपाईँलाई सम्झिरहन् जो मान्छे तपाईँसँग भेट्छन्। ती मान्छेहरूले एउटा मान्छे थियो, वाह क्या भेट भएको थियो, क्या दिन थियो, क्या संवाद थियो, क्या कुरा थियो भनेर तपाईँलाई कमसेकम आफ्नो अनन्तकालसम्म पनि सम्झ्युन् र तपाईँको बारेमा कमसेकम धेरै मान्छेहरूसँग ती मान्छेहरूले कुरा गरून्। त्यो पनि त तपाईँले प्रभाव छाड्न सक्नुहुन्छ। कि तपाईँले अर्को कुरा पनि बताउँ, तपाईँले चाहिँ ती मान्छेहरूसँग भेटिसकेपछि कस्तो मान्छेसँग भेट भएछ, कहिल्यै पनि यस्ता मान्छेहरूसँग त भेटै नहोस् भन्ने पनि प्रभाव छाड्न सक्नुहुन्छ। त्यसकारण तपाईँको व्यवहारले ती मान्छेहरूले तपाईँलाई कुन रूपमा लिन्छन्, तपाईँको बोलीले ती मान्छेहरूले तपाईँलाई कुन रूपमा लिन्छन् भन्ने कुराको तय गर्छ। आजलाई यति नै। हामी गोदावरीमा छौँ। गोदावरी भिलेज रिसोर्टको यो चाहिँ नि भनौँ न